हाम्रै वरिपरि रहेका स्रोत र सम्पदाको उचित प्रयोग गरेर पनि स्थानीय स्तरमा गुणस्तरीय सडक निर्माण गर्न सकिन्छ भन्ने उदाहरणसहित आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभागका उपमहानिर्देशक रामकृष्ण सापकोटा।
र हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि सडक निर्माण गर्दाखेरि वातावरणमा न्यूनतम इम्प्याक्ट पार्ने, सकेसम्म कम इम्प्याक्ट पार्ने, त्यसको प्रभाव कम पार्ने हिसाबले चाहिँ गर्नु नै हो। यो एउटा अनुभव हो भनेर देखाउन खोजेको। यसमा कसरी चाहिँ रुरल रोडलाई कसरी म्यानेज गरिरहेछन् भन्ने चाहिँ अर्को टिपिकल इक्जाम्पल मैले यहाँ देखाइरहेको छु। र साथसाथै तर हाम्रो टेन्डेन्सी के छ भन्नुहुन्छ भन्दाखेरि हरेक सडकमा चाहिँ महँगो किसिमको चाहिँ ड्रेन बनाउने हाम्रो टेन्डेन्सी त्यो छ। तर बाहिरतिर हेर्नुहोस् त, यहाँनिर देखाइरहेको छ ड्राई यति राम्रो बाटोमा पिच छ, डिभाइडेड हाइवे हो, एकदम राम्रो छ, तर उनीहरूले रिप्र्याप गरिरहेको छ त्यो ढुङ्गालाई चाहिँ ड्राई स्टोनलाई चाहिँ त्यो ड्रेनमा राखेर इरोजनबाट चाहिँ प्रोटेक्सन गरिरहेछ, इरोजन हुन दिइरहेको छैन। तर हाम्रो साथीहरूको कस्तो छ यहाँ इन्जिनियरहरूको अथवा ओभरसियरहरूको कस्तो छ धारणा भन्दाखेरि स्टोन म्यासनरी नै ड्रेन बनाउनुपर्छ भन्ने धारणा छ। ल हेर्नुहोस् त, यहाँ एउटा बडा राम्रो चाहिँ नमुना मैले यहाँ देखाउन गइरहेको छु। साइडमा चाहिँ ड्रेन छ, तर त्यो के छ भन्दाखेरि कस्ट इफेक्टिभ छ, ढुङ्गा जहाँ पनि पाइन्छ। नर्मली हाम्रो देशमा चाहिँ ढुङ्गाको अभाव छैन, पाइन्छ। र त्यो ढुङ्गालाई युज गर्ने हो भनेदेखि बिना चाहिँ भनौँ न सिमेन्ट मोटार भन्दा साथै स्किल मान्छे चाहियो, त्यसपछि क्युरिङको कुराहरू भयो, क्वालिटीको कुराहरू, यावत कुराहरू आउँछ, खर्चिलो पनि हुन्छ। तर त्यसको विकल्पमा हाम्रो सडकहरूमा चाहिँ यसरी जुन ढुङ्गा एभाइलेबल छ त्यो ढुङ्गाहरूलाई चाहिँ ड्राई स्टोन म्यासनरीको हिसाबले, रिप्र्यापको हिसाबले मात्रै चाहिँ ड्रेन बनाइदिनु भने पनि त्यसले चाहिँ ड्रेनको काम गर्छ, त्यसले प्रोटेक्सन साइडको चाहिँ बाटोको साइडको चाहिँ प्रोटेक्सनको काम गर्छ भन्ने मलाई लाग्छ। एकदम यो कस्ट इफेक्टिभै हो यो एकदमै, किन भन्दा मसला चाहिएन, वर्कम्यानसिप चाहिएन, यो लेबरलाई राम्रोसँग सिकाइदिनु भने लेबरले चाहिँ त्यो रिप्र्याप गर्न सक्छ, ढुङ्गाहरू राखेर मिलाउन सक्छ। र अर्को नमुना यहाँ दिइरहेछ, road side ditch armour with graded rock भनेर, त्यो बेसिकली चाहिँ त्यसलाई इरोजन कन्ट्रोल गर्नकै लागि चाहिँ यसैको रूपमा राखिदिनु भने सडकको चाहिँ साइडको तपाईँको चाहिँ इरोजन प्रोटेक्सन हुन्छ र त्यसपछि त्यसले स्कारिङ गर्न दिँदैन, खोल्न दिँदैन। त्यसले गर्दाखेरि पनि रोड चाहिँ सुरक्षित हुन्छ। त्यतातर्फ हामी एकदमै ध्यान दिनुपर्ने देखिन्छ। त्यो हो, विभिन्न अप्सनहरू छ। मैले भन्न खोजेको कुरो के भन्दा हामीले हेर्ने भनेको कुन चाहिँ सबभन्दा चाहिँ कस्ट इफेक्टिभ छ, कुन चाहिँ सबभन्दा बनाउन सजिलो छ, कुन चाहिँ मर्मत गर्न सजिलो छ, यी पक्षहरूमा ध्यान दिएर यी पक्षहरूलाई हेरेर हामीले चाहिँ डिजाइन गर्नुपर्छ। अब नयाँ हिसाबले सोच्नु पऱ्यो, त्यहाँ धेरै चाहिँ कस्ट इफेक्टिभ अप्सनहरू चाहिँ अहिले हाम्रा सामु चाहिँ छन्, त्यो हामीले युटिलाइज नगरे कसले गर्ने त? त्यो हामी त राइट ठाउँमा छौँ, हामी चाहिँ ती रुरल रोडको डिजाइनको बेलामा हामी संलग्न छौँ, इम्प्लिमेन्टेसनमा हामी चाहिँ इन्भल्भ भइरहेछौँ, संलग्न छौँ भनेदेखि त हामीले नगरे कसले गर्ने? त्यस हिसाबले पनि तपाईँहरूले चाहिँ यी मेजर्सहरू, यी जुन विकल्पहरू छन्, विकल्पको बारेमा सोच्नुहोस्। र ड्रेनको कुरा गर्दाखेरि त विभिन्न जस्तै टिक ड्रेन कति राम्रो ड्रेन छ साइडमा चाहिँ होइन, मैले देखाइरहेको छु यहाँ फ्रेमै बनाएर पनि विभिन्न हेर्नुहोस् त यहाँ कता कता चाहिँ उदाहरणहरू छन् यहाँनिर। ल हेर्नुहोस्, ड्रेन बनाउँदाखेरि त्यहाँ काम गर्ने जति पनि लेबर अथवा स्किल म्यासनहरू छन्, ज्यामीहरू छन्, उनीहरूलाई काठको चाहिँ फ्रेम बनाएर कुन साइज हो त्यो साइजको चाहिँ फ्रेम बनाएर उनलाई दिने, उनलाई सिकाउनुपर्छ उनलाई, तब मात्रै अनि उनले बनाउँछन्। नभएदेखि ल यस्तो बनायो भनेर छोडेर हिँड्यो भनेदेखि त उनले पनि राम्रोसँग बुझाउँदैन, राम्रो नबुझेपछि अनि के बनाउला, अब हामी आफै चाहिँ गेस गर्न सक्छौँ। त्यस यो कति राम्रो हुँदो रहेछ टिक ड्रेन भनेर भन्दाखेरि नि, एकातर्फ चाहिँ टायर जुन गाडी पास हुँदाखेरिको जुन टायर ड्रेनको नजिक पर्छ, एउटा त्यो टायरको कारणले गर्दा ड्रेन भत्किन पाएन, त्यो स्लोप मेन्टेन गरेको छ। अर्को कुरो यो चाहिँ एक्सिडेन्ट हुनबाट पनि यसले बचाउँछ। गहिरो किसिमको ड्रेन भइदियो भने के हुन्छ भन्दाखेरि टायर चाहिँ कदम कदाचित साइड दिँदाखेरि टायर तलतिर फस्यो भने एक्सिडेन्ट हुन्छ त्यहाँनिर। तर यो फ्ल्याट किसिमको टिक ड्रेन टाइपको चाहिँ भनौँ न टिक ड्रेन जहाँनिर छ त्यहाँनिर के हुने भयो भन्दा सतह चाहिँ गहिरो हुने भएन, सर्फेस गहिरो हुने भएन, त्यसले गर्दाखेरि पनि एक्सिडेन्ट हुनबाट पनि बचाउँछ। यो फरगिभिङ भन्छ यसलाई। हाम्रो चाहिँ जुन उपलब्ध भएको जुन राइट अफ वे हो होइन, जुन चाहिँ फर्मेसन विथ हो, राइट अफ वे हो, त्यसलाई चाहिँ म्याच हुने हिसाबले सबभन्दा कम खर्चिलो, सबभन्दा चाहिँ सेफ होइन, बनाउन सजिलो, हरेक हिसाबले चाहिँ उपयुक्त सेक्सन जुन हो त्यो सेक्सन हामीले अपनाउनु पर्ने हुन्छ। र मेरो विचारमा चाहिँ ट्रिक ड्रेन हाम्रो कन्टेक्समा चाहिँ ट्रिक ड्रेन चाहिँ बेस्ट छ जस्तो मलाई लाग्छ। एउटा महत्त्वपूर्ण रोड साइड स्ट्रक्चर भनेको ड्रेन हो।
र ड्रेनलाई चाहिँ फोकस गर्ने हो भने पनि त्यो धेरै चाहिँ कस्ट चाहिँ कर्टेल गर्न सकिन्छ, कस्ट चाहिँ कम गर्न सकिन्छ। ल हेर्नुहोस् यहाँ यो एउटा नमुना म देखाउँछु। ड्रेन एकदम चाहिँ गहिरो भएको कारणले गर्दाखेरि हेर्नुहोस् त गाडी कसरी चाहिँ पल्ट्या छ। ल हेर्नुहोस् त त्यो स्लोप चाहिँ हुन्छ नि टिक ड्रेन टाइपको भइदिएको भएदेखि त्यस्तो किसिमबाट त्यो एक्सिडेन्ट हुनै थिएन। ल हेर्नुहोस् त्यहाँ त्यो जनधनको चाहिँ क्षति भइरहेको एउटा नमुना त्यहाँनिर छ। यहाँ एउटा टिपिकल इक्जाम्पल दिएको छ। के दिएको छ भन्दाखेरि सामान्य ठिक छ बाटोको ग्रेड चाहिँ ठिक छ 7-8%, 9-10% छ भने पनि ड्रेनलाई चाहिँ हामीले यसरी म्यानेज गर्न सक्छौँ भनेर दिइरहेको छु मैले यहाँनिर। ड्रेनलाई कसरी म्यानेज गर्न सक्छौँ त भन्दाखेरि कुलो खने जस्तो गरेर कुलो खन्यो स्लोपमा, त्यहाँबाट त्यसलाई ड्रप गरायो, त्यसलाई पानी खसाल्यो तलतिर, खसालेको पानी खस्ने ठाउँमा चाहिँ ढुङ्गा राखिदियो। त्यो ढुङ्गामा पानी परेपछि के हुन्छ भन्दा त्यसले स्काउटिङ गर्दैन, त्यो खोल्न पाउँदैन। त्यहाँबाट फेरि अनि अर्दनमा गयो, त्यहाँबाट 5-7 मिटरको दूरीमा फेरि अनि त्यो पानीलाई फेरि तल ड्रप गर्यो, तल खसाल्यो। यसरी पनि एकदमै कस्ट इफेक्टिभ, एकदमै लो कस्ट एउटा विकल्पको रूपमा चाहिँ हाम्रो ग्रामीण सडकहरूमा हामीले बनाउन सक्छौँ, ड्रेन बनाउन सक्छौँ। ल हेर्नुहोस् त, यो त ड्राई सिजन रोड हो, यो कति राम्रो छ। ल हेर्नुहोस् त, सिम्पली ग्राभल रोड हो, अर्दन ट्र्याक हो, ड्रेन हेर्नु कति राम्रो ड्रेन छ यहाँनिर, यो वान छ। ल हेर्नुहोस्, यो एउटा टिपिकल इक्जाम्पल छ यहाँनिर। अर्दन चाहिँ टिक ड्रेन कति राम्रो दिइरहेछ। यस्तै अर्को स्याम्पल हेरौँ त। ल हेर्नुहोस्, यो पनि अर्को सिमिलर टु ट्रिप सानो ट्रापेजोइडल सेक्सन जस्तो देखिए पनि मोर चाहिँ यो सर्फेसतिर एकदम मिल्या छ, त्यो टिक टाइपको मिल्या छ। यो पनि रोड हो, ग्राभल सतह छ, ट्रेन मिल्या छ, मिनिमम इम्प्याक्ट रोड हो यो। यो सतहको कुरा हो यो। हेर्नुहोस् त यहाँ हाम्रोमा के हुन्छ भन्दाखेरि चाहिँ सबै अब अपग्रेड गर्ने भन्छन्, पिच गर्ने भन्छन् होइन, तर कुन सडकमा कति भेहिकल चाहिँ पास हुने त्यसको आधारमा सडकको सतह निर्धारण गर्नुपर्छ भन्ने हो। यो इक्जाम्पल के हो त भन्दाखेरि यो चाहिँ स्टोनलाई राम्रोसँग हाम्रो ढुङ्गा जुन पाउँछौँ त्यो ढुङ्गालाई राम्रोसँग गाडीको पथमा, व्हिल पथमा मिलाइदिने हो भने त्यो एउटा पर्मानेन्ट चाहिँ त्यो के भन्छ सर्फेसिङ हुनसक्छ, एउटा राम्रो विकल्प हुनसक्छ। जहाँ चाहिँ धेरै गाडी चल्दैनन्, जहाँ हामीले धेरै लगानी गर्न सक्दैनौँ, त्यसमा विभिन्न विकल्पहरू छन्। यो एउटा चाहिँ स्टोन सोलिङलाई मिलाएर क्या व्हिल पथमा मिलाएर चाहिँ गर्न सक्ने एउटा नमुना हो। त्यस्तै हेर्नुहोस् त यहाँ अर्को फेरि यहाँ यो पनि एकदम एकदम मिनिमम इम्प्याक्ट पार्ने स्टेबलाइज चाहिँ कोबल स्टोन चाहिँ पेभमेन्ट हो यो। बकाइदा हेर्नुहोस् त ड्राइभिङ सर्फेस चाहिँ सबै चाहिँ ढुङ्गा छापेको छ, यति राम्रोसँग ढुङ्गा छापेको छ र ढुङ्गाको बिचमा चाहिँ अरू ग्राभलहरू अरू फाइन मेटेरियल्स राखेर इन्ट्याक्ट पारेको छ। तर मैले के देखिरहेको छु भन्दा हाम्रोमा अलिक बिरलै छ यस्तो प्र्याक्टिसहरू। अब यतातर्फ जान जरुरी छ, नभए हाम्रो सोच के हुन्थ्यो भन्दाखेरि खालि ब्ल्याक टपै गर्ने अथवा ग्राभलै गरिदिने अथवा ब्ल्याक टपै गर्ने भन्ने हाम्रो सोच हुन्छ, प्रायः सबैको त्यो हुन्छ। तर अरू चाहिँ सस्ता विकल्पहरू छन् जहाँ गाडी कम गुड्छन्, त्यस्तो ठाउँमा धेरै लगानी गर्ने सम्भावना कम रहन्छ। जहाँ लगानी गर्न सकिँदैन त्यसमा अरू कस्ट इफेक्टिभ चाहिँ विकल्पहरूको बारेमा सोच्न जरुरी छ। कहाँनिर के इफेक्टिभ हुन्छ यो इन्जिनियर्सहरूले, इन्जिनियर कम्युनिटीले सोच्नुपर्छ। पैसा मात्रै खर्च गर्नु ठुलो होइन, पैसा जुडिसियसली खर्च गर्नु पर्यो, जहाँ नभई नहुने हो त्यो हिसाबले गर्नु पर्यो, त्यो पनि कस्ट इफेक्टिभ कसरी हुन्छ र अनि त्यसपछि त्यो हाम्रो उद्देश्य, त्यो सडकको त्यो पुलको उद्देश्य केले पुरा गर्छ त्यतातर्फ चाहिँ ध्यान दिएर त्यही अनुसार डिजाइन गर्नुपर्छ भन्ने हो। र हेर्नु न अब यत्रो ठुलोमा उनीहरूले भेन्टेज कजवेबाट चाहिँ म्यानेज गरिरहेका छन्। हाम्रोमा बकाएदेखि यहाँ भनौँ त सयौँ मिटर स्पानमा चाहिँ मोटरवेल पुल बनाउनु पऱ्यो भनेदेखि मल्टी के स्पान अनि त्यसपछि गएर डबल लेन पुल बनाउनु पऱ्यो भनेदेखि चाहिँ कति खर्च होला? एक एक मिटरको चाहिँ भनौँ न पर मिटर स्पानकै कुरा गर्ने भने पनि 7-8 लाखको कुरा गर्ने भनेदेखि त यहाँ त 16-17 करोडको कुरा आउँछ एउटै पुलमा पनि। यो एउटा नमुना हो मैले यहाँ देखाउन खोजेको। त्यस्तै चाहिँ अरू ह्युम पाइप कलभर्टका नमुना दिइरहेको छु। ल हेर्नु त कसरी हेडवाल मिलाइरहेको छ, कसरी चाहिँ विङ वालहरू मिलाइरहेको छ होइन, वालको पर्सनको कसरी त्यसको चाहिँ भर्टिकालिटी, त्यसको एङ्गल कसरी मिलाइरहेको छ भन्ने कुरा यहाँ देखाइरहेको छु। यहाँ यो मैले किन देखाउन खोजेको भन्दा नि हाम्रोमा चाहिँ स्पटमा काम भएको बेलामा स्पटमै बसेर कन्टिन्युस सुपरभिजनको अभाव छ। मान्छे जति पनि छन् तर साइडमा जाँदैनन्, जागिरी खाना पराएको छ तर साइडमा गएर चाहिँ खाना पराएको छैन। हाम्रो चाहिँ एउटा गलत टेन्डेन्सी छ भन्छु मैले, यो राख्नै पर्छ यो, किन भन्दा यो त अब यसलाई सल्भ नगर्नु त हुँदै हुँदैन। जुन कामको लागि राखेको हो त्यो काम त गर्नु पऱ्यो नि त, त्यसको लागि राखेको हो। उदाहरणको लागि अब यहाँ मैले जुन टिपिकल इक्जाम्पलहरू मैले जुन दिएँ यो हेर्नु त त्यो सम्बन्धित सुपरभाइजर, सम्बन्धित चाहिँ फिल्डको स्टाफ चाहिँ नबसेको भएदेखि यति राम्रो हुन सक्थ्यो, यति राम्रो फिनिसिङ हुन सक्थ्यो? सक्दैन थियो। मेरो चाहिँ मान्यता त के हो भन्दाखेरि कामलाई भत्कनै बनाएर भत्काउने होइन, भत्काउनु पर्ने नबनाउने, सुरुमै राम्रो गर्ने, त्यो हिसाबले म्यानेज गर्नुपर्छ। सुरुमै राम्रो कसरी हुन्छ त भन्दाखेरि के काम गर्ने हो, त्यसको बारेमा चाहिँ त्यहाँ काम गर्ने टिमलाई नै चाहिँ जानकारी गराउनु पर्यो, होइन? त्यसले फुल्ली बुझ्नु पर्यो, त्यसले काम गर्ने टिमले फुल्ली बुझ्नु पर्यो, गर्न खोजेको के हो, कसरी गर्ने हो बुझ्नु पर्यो, सिकाउने मान्छे त्यहीँ बसेर सिकाउनु पर्यो र त्यसपछि बिग्रनै दिनु भएन। वास्तवमा सडकको एलाइनमेन्ट भनेको हाम्रो ब्याकबोन, हाम्रो चाहिँ यो ढाड जस्तो। ल ल हेर्नुहोस् त, ल हेर्नुहोस्, एउटा एलाइनमेन्ट खराब भएको कारणले गर्दाखेरि हेर्नुहोस् त, त्यहाँ सिन हेर्नुहोस् त, त्यहाँ सबै गएको छ, सब पहिरो गएको छ सबै। अब त्यसलाई बचाउनलाई कति पैसा लाग्छ? त्यसले गर्दाखेरि एलाइनमेन्ट फिक्स गर्दाखेरि चाहिँ कतिको स्टेबल छ त त्यो ल्यान्ड अथवा त्यो जमिन कतिको स्टेबल छ, त्यो भोलि भत्किने हो कि होइन, पानीको निकास कता कता दिन सकिन्छ, पहिल्यैदेखि चाहिँ भएका खोल्सा खोल्ची कहाँनिर छन्, कसरी होइन निकास भएको छ, यी कुराहरू देख्दा सामान्य छन् तर महत्त्वपूर्ण कुरा छन् सडकको चाहिँ संरक्षणको लागि, होइन। यो चाहिँ इन्जिनियरहरूले, ओभरसियरहरूले यो कुराहरू हेर्नुपर्ने हुन्छ, ख्याल गर्नुपर्ने कुरा हुन्छ। अर्को चाहिँ रोडहरूमा हाम्रो के हुन्छ भन्दा सुपर एलिभेसन बनाउनु त्यो मिलाएकै हुँदैन। टर्निङ जुन हुन्छ नि, टर्निङ यसरी जुन टर्निङ गरिन्छ, टर्निङमा जाँदाखेरि त्यसको सुपर एलिभेसन भन्छ, त्यसलाई त्यो सतहलाई त्यो अनुसार चाहिँ यसरी मिलाउँदै जानुपर्ने हुन्छ, एङ्गल मिलाउँदै जानुपर्ने हुन्छ। यदि त्यो एङ्गल मिल्दैन भन्दा के हुन्छ भन्दाखेरि गाडी चाहिँ यतातर्फ चाहिँ लड्छ, एक्सिडेन्ट हुन्छ। अब यो एउटा स्लाइडको कुरा गर्दाखेरि त यो त हेर्नुहोस्, गल्ली प्रोटेक्सनको लागि हाम्रो बाँसहरू पाइरहेछ ठाउँ ठाउँमा, ढुङ्गा पाइन्छ, हामी सबै रिटेनिङ स्ट्रक्चरै बनाउँछौँ क्या, बकाबक हामी। त्यो कस्टली छ त्यो, त्यता के हो हाम्रो टेन्डेन्सी म बुझ्दिनँ, तर मेरो रिक्वेस्ट के हो भन्दाखेरि चाहिँ लोकली जे मेटेरियल उपलब्ध छ त्यो सस्तो हुन्छ, मर्मत गर्न पनि त्यो सजिलो छ, एकातर्फ कस्ट इफेक्टिभ छ, अर्कोतर्फ बाहिरबाट ल्याउनु परेन, लोकली चाहिँ एभाइलेबल मेटेरियललाई युज गर्न सकियो भन्ने कुरो एउटा टिपिकल इक्जाम्पल हो यो। बहुत राम्रो चाहिँ यसबाट लेसन लर्न गर्न सकिन्छ। यो स्लाइडको कुरा गर्दाखेरि हाम्रोमा के हुन्छ, यस्तो किसिमको चाहिँ पहिरोलाई प्रोटेक्ट गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि तलदेखि माथिसम्मै चाहिँ खोज्छौँ हामी, तर त्यो होइन, त्यसलाई कमसेकम सर्टेन हाइटलाई मात्रै म्यानेज गर्ने हिसाबले होइन, टो हाइटलाई म्यानेज गर्ने हिसाबले मात्रै हामीले चाहिँ त्यो वाल लगाइदियो भने माथिबाट खस्ने कुरो त्यहाँ आएर रोकिन्छ पनि र अनि धेरै खर्चिलो पनि भएन। त्यस कारण साइट स्पेसिफिक चाहिँ हिसाबले हामीले विभिन्न चाहिँ विकल्पहरू, उपायहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् त, फाउन्डेसन पुगेन, फाउन्डेसन नभएको कारणले बाटोको सतह माथि छ, फाउन्डेसन पुगेन, त्यत्रो ग्याबिन चाहिँ के भयो भन्दा फाउन्डेसन नभएपछि त्यो अडिन सकेन, सबै चाहिँ ओभरटर्निङ हुन लाग्छ, भत्किन लाग्छ। त्यसकारण टेक्निसियनले फिल्डमै बसेर पर्याप्त रूपमा चाहिँ त्यो फिल्डको स्टडी गर्ने र त्यसअनुसार कहाँनिर के चाहिने हो, कति चाहिने हो त्यो डिसाइड गर्नुपर्ने हुन्छ। नभएदेखि चाहिँ बनायो बनायो तर भोलि गएर हेर्दाखेरि चाहिँ त्यसले राम्रो काम गरेन, भत्क्यो भनेदेखि त अनि हाम्रो पनि इमेजको कुराहरू हुन्छ, हाम्रो इमेज पनि बिग्रन्छ।
उपमहानिर्देशक सापकोटाले प्रस्तुत गर्नुभएको यो हाम्रो मौलिकतालाई हामी सबैले व्यवहारमा उतार्न प्रयास गर्नैपर्छ।